लगायतका धेरै सुविधाहरू चाहिँ प्राप्त गर्नुभएको छ होला भन्ने म आफूलाई चाहिँ लागेको थियो। जुन बेला म डेढगाउँ आइपुगेँ, डेढगाउँ आइपुग्दा यो ठाउँको विकास नभएको जानकारी चाहिँ पाइयो र त्यतिखेर पनि अहिले यो ठाउँको समग्र विकास निर्माणका निम्ति गण्डकी प्रदेशले एउटा योजना बनायो। अहिलेको वर्षै हामी अब यो गण्डकी प्रदेशलाई उज्यालो प्रदेशको रूपमा चाहिँ रूपान्तरण गर्दैछौँ र जहाँ बत्ती पुगेको छैन त्यहाँ बत्ती बाल्न लागिरहेका छौँ। आधारभूत खानेपानी यसै पालिको वर्ष हामी आधारभूत खानेपानी खुवाउन लागिरहेका छौँ। जसले खोलाको पानी खाएको छ, खोल्सीको पानी खाइरहेको छ, त्यस्तो ठाउँमा पानी पुर्याउने प्रतिबद्धताका साथ गण्डकी प्रदेश अगाडि बढेको छ। तपाईँहरूको यहाँ खानेपानी यहीँ माननीय ज्यूहरू हुनुहुन्छ।
समयमा आवजावत गर्न कठिन छ, तर त्यो खोलाको अहिले पुल
चाहन्छु। अब त्यो खोलामा केही समयमै पुल बन्दैछ। बाटाहरूलाई विस्तार गर्ने क्रममा हामीले मानपुरबाट डेढगाउँसम्म अहिले नै अब यसपालिको वर्षबाट नै पिच बाटो सुरु हुँदैछ र गण्डकी प्रदेशले त्रिवेणीदेखि अब मुस्ताङसम्म चाहिँ एउटा बाटो हामी द्रुत गतिमा चाहिँ चलाउने बाटो बनाउन लागिरहेछौँ। यो बाटो चाहिँ हाम्रो समृद्धिको चाहिँ एउटा बाटोको रूपमा चाहिँ हामीले ल्याएछौँ। त्यसो भएको कारणले सङ्घीयतापछि अहिले विकास निर्माणले तीव्रता पाएको छ। म तपाईँहरूसँग उभिएर यही प्रतिबद्धता व्यक्त गर्छु।
अहिले हामीले विशेष गरेर एउटा नयाँ कार्यक्रम जनता आवास कार्यक्रम पनि यही कार्यालयले हेर्ने भएको हुनाले जनता आवास कार्य जुन कार्यक्रम छ त्यो पनि हामीले अगाडि बढाइरहेको अवस्था छ। र यो पुलको थोरै अलिकति मैले टेक्निकल यहाँहरूलाई विवरण दिनुपर्दाखेरि हाम्रो यो पुल 35 मिटर लम्बाइको हुन्छ भने जुन चाहिँ हाम्रो क्यारिज विथ फुटपाथ चाहिँ 1.2 मिटर रहन्छ र यसले गर्दाखेरि टोटल जुन चौडाइ चाहिँ यसको 8.4 मिटर रहेको छ भने यसको जुन इस्टिमेट एमाउन्ट 4,27,91,210 रुपियाँ रहेको थियो भने पछि ठेकदारले बोलपत्र गर्दाखेरि, निर्माण व्यवसायीले बोलपत्र गर्दाखेरि 3,46,65,260 रुपियाँमा उहाँले चाहिँ बिड गर्नुभएको छ। र यसको एग्रिमेन्ट चाहिँ 2077 साल वैशाख 21 गते भएको थियो भने यसको सम्पन्न मिति 2078 साल 8 महिना 6 गतेसम्म रहेको छ। र हामीसँग अहिले निर्माण व्यवसायका प्रतिनिधि पनि हुनुहुन्छ। उहाँले चाहिँ सम्भव भयो भने यही आर्थिक वर्षको असार मसान्तसम्ममा म जसरी पनि काम सक्छु भन्नुभएको छ र उहाँलाई हामीले चाहिँ यही फोरम मार्फत मैले अनुरोध पनि गर्न चाहन्छु। कार्यालयको तर्फबाट उहाँलाई सम्पूर्ण सहयोग रहनेछ र उहाँले यो काम निर्धारित समयमा आफ्नो क्वालिटी गुणस्तर सहित काम गर्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। र अहिलेसम्म यसको फाइनेन्सियल प्रोग्रेस चाहिँ 58 लाख रुपियाँ उहाँले मोबिलाइजेसन भनेर लिइसक्नु भएको छ र अहिले एकतिरको चाहिँ ऱ्याप ढलान भइसकेको छ र तुरुन्त उहाँले अर्कोतिरको पनि काम सुरु गर्छु भन्नुभएको छ। यति भन्दै आजको यस पुल शिलान्यास कार्यक्रममा गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
सामूहिक राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गान बजाइदिनु हुन प्राविधिक साथी।
मैले यो त नाप्नै सकिएन।
देखि आइपुग्नुभएका सम्पूर्ण उपस्थित सहभागी मित्रहरू, पहाडमा बसिरहेका थियौँ र अहिले पनि छौँ।
अनि मैले जरुरी लाइन भनेको सेड्युल अनुसारै छ। अहिले त खुलै नै हो, भने देखिँदैन।
धेरै वर्ष पहिलादेखि यो पहाडका वासीहरू अत्यन्त पीडामा थियौँ। हामी आफूलाई खान लाउन हामीले आफ्नो ठाउँबाट केही प्रयास त गरेका थियौँ, तर सडकमा पर्ने बाटो के अरे बाटोलाई साकार रूप दिनको लागि बौद्धिकाली 3 र 4 जोड्ने टारी भन्ने ठाउँमा पक्की पुलको लागि प्रस्ताव म पेश गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रो लाइफ लाइन सडक भनेर हामी जुन चिन्ने गर्छौँ, तत्कालीन समयमा दलदले, धोबादी, राईकोट, मधुकोट, नगरडाँडा, ब्यागान, आमडाँडा हुँदै राईका जोड्ने बाटो धेरै पहिलेदेखि यो चालु रहेको बाटोमा निरन्दी खोलामा पुल रहेको छ, तर चौरदी खोलामा पुल नभएको कारणले अहिले सडक यातायात अवरुद्ध हुने गर्छ वर्षायाममा। त्यस हुनाले चौरदी खोला जुन बौद्धिकाली 6 को नगरडाँडा र मधुकोट जोड्ने जरुवा नजिकको पुलको पनि चाँडैभन्दा चाँडै यो निर्माणको लागि म प्रस्ताव पेश गर्दछु। र त्यस्तै गरी निर्नी खोलाको डी जुन एउटा बौद्धिकाली र बुलिङटार जोड्ने, बौद्धिकाली 1 मिथुकरम र जौबारी जोड्ने, जौबारी वडा नम्बर 5 पर्छ होला सायद, बुलिङटार गाउँपालिकाको त्यो जोड्ने पुल पनि निर्माण गर्नुपर्ने अवस्था रहेको छ। र त्यस्तै गरी बौद्धी खोलाको राईका भन्ज्याङ जोड्ने पुल पनि यहाँ निकै धेरै पुल बनाउनु पर्ने एउटा आवश्यकता छ। त्यो सँगसँगै बौद्धी खोलाको रिठे र चारडा जोड्ने पुल पनि यहाँ बनाउनु पर्ने जरुरी रहेको छ। त्यसले गर्दा यी जति पनि विकास निर्माणको काम कुराहरू रहेका छन्, पूर्वाधार विकास मन्त्री।
सभाका सदस्य हाम्रा विष्णु लामिछानेज्यू, यस्तै हाम्रा जिल्ला हाम्रा एकदम यो पहिलोचोटि होला हाम्रा जिल्ला हाम्रो सिडिओ साहब पनि, राष्ट्र सेवक हाम्रा प्रहरी हाम्रा एसपी साहब र यहाँ पाल्नुहुने विभिन्न बजेट बाँड्दाखेरि भौगोलिक हिसाब हेरेर हाम्रा नेता मन्त्रीज्यूहरूले सभासदज्यूहरूले भौगोलिक हिसाब हेरेर पक्कै पनि बजेट बाँडफाँड गर्नेछ भन्ने मैले आशा राखेको छु। हामी दुखी छु। हाम्रा तपाईँको एउटा तल तपाईँको यो काउसटीमा एउटा इँटालाई 12-13 रुपियाँ पर्छ भने यहाँ आउँदाखेरि 40-50 रुपियाँ पर्न जान्छ। ध्वनिको समस्या छ। कमसेकम ध्वनिको हिसाब गरेर तपाईँको बजेट चाहिँ बाँडफाँड गऱ्यो भने सायद हाम्रो जस्तो रिठे लापे भन्ने ठाउँमा यहाँ पुर्याउनलाई कति दुःख छ। हाम्रो यहाँको चाहिँ त्यो तपाईँको बोल्दा गिटी लाने पनि हाम्रो ट्र्याक्टरहरूले धेरै पैसा भन्नुहुन्छ, यहाँबाट समस्या परिरहेको छ। त्यस कारणले कमसेकम भौगोलिक हिसाब हेरेर चाहिँ बजेट बाँडफाँड गर्ने छ भने म हाम्रा मन्त्रीज्यूहरू सभासदज्यूहरूसित म आशा राखेको छु। ल अरू कुरा धेरै कुरा।
हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा डेढगाउँ चाहिँ हाम्रो यो जिल्लाको असाध्यै दुर्गम ठाउँ हो, दुर्गम गाउँपालिका हो। अघि पूर्वका एकजना साथीले भन्नुभएको थियो, सरकारले बजेट व्यवस्थापन गरेर यसको ठेक्का पत्ता गरी निर्माण काम सुरु गर्न लागेको छ। त्यसैले यो पुल अब समयमै सम्पन्न हुन्छ भन्नेमा हामी प्रतिबद्ध छौँ। हामी सम्बन्धित कार्यालयलाई, सम्बन्धित निर्माण व्यवसायलाई निकै नजिकबाट हेर्नेछौँ र उहाँहरूले गरेको काम कारबाहीहरू अलिकता पारदर्शी ढङ्गले गुणस्तरयुक्त कामहरू हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो पुलले यस क्षेत्रको जनताहरूको, तपाईँ हाम्रो सबैको यातायात मात्र सुविधा नभएर सामाजिक विकास अथवा चाहिँ हामी कहाँबाट भएका उत्पादनहरू नजिकको बजार क्षेत्रमा लान पनि यसले ठुलो सहयोग पुर्याउँछ भन्ने मलाई विश्वास लागेको छ। यो जुन अघि कुरा आएको थियो, जुन एउटा मोटरेबल पुलको अहिले टेन्डर भएर मूल्याङ्कनको क्रममा छ, त्यो पनि सायद अब एक महिनाभित्रमा ठेक्का बन्दोबस्त सम्पन्न हुन्छ होला र यदि सम्भव भयो भने पुनः माननीय मन्त्रीज्यूलाई अनुरोध गरेर त्यहाँ पनि हामी आउनेछौँ शिलान्यासको लागि। र यो बाटो जुन बाटो अहिले हामी आयौँ, यो सङ्घीय सरकारले यो स्थानीय पूर्वाधार विभाग, पहिला डोरीटार भनेको थियो, अहिले डोरीटार भन्छ, त्यसको एउटा प्रोजेक्ट छ RCIP, rural connectivity improvement project भन्ने। त्यो प्रोजेक्टबाट अहिले डिटेल सर्वेक्षण सम्पन्न भएको छ र यो एसियाली विकास बैङ्कको लगानीमा सङ्घीय सरकारले सञ्चालन गर्ने कार्यक्रम हो। यो प्रोजेक्ट सुरु भइसकेको त छैन, अर्को फेजको यो नेपाल सरकारले एसियाली विकास बैङ्कसँग सम्झौता गर्न बाँकी नै छ, नेगोसिएसनहरू गर्न बाँकी नै छ। यदि त्यो प्रोजेक्ट आयो भने त्यही प्रोजेक्टबाट यो बाटो कालोपत्र स्तरमा स्तरोन्नति हुन्छ भन्ने कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
मलाई त यताको यो पुलले चाहिँ कुन कुन उसलाई जोड्छ?
बौद्धिकाली 2 र बौद्धिकाली 3लाई जोड्छ।
नवलपरासी
बौद्धिक होइन, बौद्धिकाली 1 वडा,
वडा नम्बर
जिल्ला नवलपरासी बसु
बौद्धिकाली 2 नम्बर वडा
1 र 2लाई जोड्छ।
पूर्व
2लाई जोड्छ।
गाउँको नाम?
1-2 का माननीय सदस्य मेरा
बौद्धिकाली 2 डेढगाउँ पर्छ अरे, डेढगाउँको सेरोफेरो पर्छ भने यतातिर चाहिँ
उम्,
आदरणीय मित्र
मिनाङकोट पर्छ, मिनाङकोटको सेरो।
ए
रोशन बहादुर गाहाज्यू,
यो ठाउँको चाहिँ एक्ज्याक्ट चाहिँ सेरा भन्छ फेरि।
उम्,
यसले चाहिँ बौद्धिकाली 2 र 3 मात्र नभएर बौद्धिकाली 5बाट आउने बाटो यही नै हो।
प्रमुख जिल्ला अधिकारीज्यू जो यो जिल्लामा आएर
समग्र बौद्धिकाली वडामा कि 5 नम्बर, 6 नम्बर, 4 नम्बर जान मिल्छ।
पहिलो पटक
हिँड्न मिल्छ?
हजुर, रुट नै हो, 6 नम्बर र 5 नम्बरको रुट नै यही हो कि।
हाम्रो गाउँपालिकामा भ्रमण गर्नुभएको छ।
उम्,
बर्खाको बेलामा पुल तर्नु भनेको यही पुल तर्नुपर्छ, 6 नम्बर, 1 नम्बरले, 5 नम्बर।
उम्।
प्रदेश सरकारका सचिव
बर्खामा यसले यात्रा गाह्रो बनाइदिन्छ जानलाई,
हजुर, बर्खामा त
आदरणीय दाजु रामचन्द्र श्रेष्ठज्यू,
रोकिदिन्छ।
6 नम्बर, 5 नम्बर र 4 उसलाई 1 नम्बरलाई त
मञ्चासीन अन्य
रोकिदिन्छ है।
रोकिँदैन होला।
हामी त्यो भाग्यमानी मध्येका पनि हौँ र त्यो अलिअलि कचकच सहने गाली खाने मध्येका पनि हामी नै हौँ।
बौद्धिक।
केही भएर मैले आफ्नो परिचय दिँदा पहिला पहिला त्यही भन्थेँ, सुगम जिल्ला नवलपरासीको दुर्गम गाउँमा बस्ने विष्णु लामिछाने भन्ने गर्थे। साँच्चै नै दुर्गम छ यो ठाउँ, तर यो ठाउँलाई हामीले केही गर्नुपर्छ भनेर लागेका छौँ। हामीले जसरी सङ्कल्पका पनि त्यही किसिमले हेर्नु भएको छ। हामीलाई लागेको थियो हाम्रो हिजोको उठबस सबै कुरा लुम्बिनी अञ्चलको हिसाबले अरू बुटोलतिर हाम्रो धेरै सम्बन्ध सिफारिसमा भएका योजनाहरू, बौद्धिकालीमा 28वटा राम्रै योजनाहरू छन्। मैले मेरो आफ्नो निर्वाचन क्षेत्रको कुरा गर्दै गर्दा हुप्सेकोट गाउँपालिकामा 25वटा भएको छ। त्यो कारण के हो भन्दा हामीसँग अझै पनि राम्रो क्याम्पस छैन। पढ्नको लागि तलै झर्नुपर्ने अथवा पोखरै जानुपर्ने परिस्थिति अथवा काठमाडौँ नै जानुपर्ने परिस्थिति छ। म आफूले पनि त्यो बारेमा धेरै कुराहरू चलाइराखेको छु। वास्तवमा राम्रो क्याम्पस हामीले यहाँ खोल्न सक्यौँ भने दक्षिणको तनहुँ भेग, पाल्पाको पूर्वी भेग र स्याङ्जाको समेत केही भेगबाट यहाँ विद्यार्थीहरू आउन सक्ने परिस्थिति बन्यो भने पनि पढ्नैको लागि भनेर यहाँबाट छोराछोरी पढाउनैको लागि भनेर बाहिर जाने पर्ने परिस्थितिको अन्त्य हुन्छ। त्यस्तै स्वास्थ्यको बारेमा पनि मैले हाउसमै धेरै पटक कुराहरू उठाएको छु। मन्त्रीज्यू यहीँ हुनुहुन्छ। हामी कहाँ कम्तीमा पनि राम्रोसँग केही उपचार हुने परिस्थिति यहीँ बनिदियो भने मान्छेलाई त्यो पनि त्रास छ, झ्याप्प बिरामी भइयो भने के गर्ने भन्ने त्रास छ, त्यसले पनि समस्या बनाएको छ। त्यसैको लागि पनि बसाइँ सरेर जाने परिस्थिति छ। समस्या धेरै छन्, अझै पनि हामीले धेरै गरेका छौँ, केही गर्दै गरेका छैन यो प्रदेश सरकारले होइन, धेरै कामहरू गरेको छ, तर आवश्यकता हाम्रो धेरै भएको हुँदा त्यत्तिकै छन्। यहाँका अन्य समस्याहरू त्यत्तिकै छन्। यी थुप्रै समस्याहरूसित सँगसँगै प्याकेजको रूपमा मैले अझै एकपटक कुरा उठाएको थिएँ। एउटा साँच्चै मैले हाउसमै उठाएको कुरा थियो।
शिलान्यास गर्ने एउटा अवसर गण्डकी प्रदेशको सरकारबाट हामीलाई प्राप्त भएको छ। जनताले चाहेको विकासको योजनाहरू पुरा हुन मुलुकमा राजनीति सफा हुनुपर्ने रहेछ। जबसम्म यो मुलुक पनि हामीले धेरै चाहना गर्यौँ, पहाडको बाटोको सन्दर्भमा, पहाडमा बिजुली बाल्ने सन्दर्भ, पहाडमा बस्ने र नेपाली जनताले आशा र भरोसा गरेको र चाहना गरेको सबै विकासका काम गाउँपालिकाको होस् चाहे अन्य हुप्सेकोटको होस्, पहाडी मार्गमा हिउँदमा धेरै बाटोहरू चल्ला, मौसमी सडकहरू चल्ला, तर बर्खाको निम्ति जसरी पनि चल्ने त्यो सडकको चाहिँ अवधारणा हामी ल्याउनै पर्छ। अहिले हिजोको अवस्थादेखि अहिलेको हामीले पहाड क्षेत्रलाई हेर्दा सबै पहाडमा काँक्रो चिरे चाहिँ चिरै चिरा छ, बाटै बाटो छ, तर सबै बाटोलाई हामीले सफल पार्न सकेका छैनौँ नि। त्यसो भएको हुनाले हामीलाई अब यो प्रदेशको राजधानी पोखरा जानको निम्ति अहिले हामी बौद्धिकालिका र बुलिङटार गाउँपालिका साथीहरूलाई भीमात खैरेनी भएर जान सजिलो भएको छ। बुटोल भएर पाल्पाबाट गल्याङ हुँदै स्याङ्जाबाट हामी निस्कनु पर्ने हुन्छ पोखरा, कि चाहिँ हामी चितवनको नारायणगढ मुगलिन भएर हामी आबु खैरानीबाट हामी आउनुपर्ने। र अहिलेकै हकमा पनि हामी आफ्नै राजधानी पोखरा जानको निम्ति पनि हामी कावासोतीबाट जान पर्यो भने करिब 162 किलोमिटर त हामी चितवनबाट मुगलिन भएर आबु खैरानीबाट हामी दमौली हुँदै पोखरा जानुपर्ने परिस्थिति छ। तर हामी पोखराको चाहिँ नि अमरसिंह चोकबाट खैरेनी, खैरेनीबाट भीमात, भीमातबाट डेढगाउँ, डेढगाउँबाट हामी सिधै यो पहाडी मार्गबाट हामी कावासोती या दलदले झर्नको निम्ति हामीलाई 105 किलोमिटर मात्रै पर्छ। र यो अहिलेको राजधानी पोखराबाट हामीले मनाङ मुस्ताङको कोरोना नाकासँग जोड्ने र नवलपुर जिल्लाको त्रिवेणी सुस्ता नाका गजेन्द्र मोक्षधाम जोड्ने सडकको निम्ति पनि सरकारले यसको योजना ल्याएको छ, अहिले मान्य मन्त्रीज्यूले भन्नुभयो। तर यो सरकार, गण्डकी प्रदेशको सरकारले यो सडकको कुरा मात्रै होइन, पहाडमा बस्ने बसोबास होस् या मधेसमा होस् या भित्री मधेसमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब खोलाको पानी, अब खोल्साको पानी, इनारको पानी, झरनाको पानी होइन, अब स्वच्छ पिउने पानीको व्यवस्था गर्ने कुराले अब एक घर एक धाराको अवधारणासहित उज्यालो प्रदेशको रूपमा यो गण्डकी प्रदेशलाई लिएको छ। अब
पुलहरू 40 मिटरका पुलहरू 6 महिनाभित्रमा पनि सम्पन्न गरेर उद्घाटन चाहिँ गरेका छौँ। र यो पुलको लम्बाइ पनि 35 मिटर रहेछ। र कुनै साथीहरूले मलाई चाहिँ भनिरहनु भएको थियो पुल 3 करोड 46 लाखको रहेछ, पैसा चाहिँ 1.5 करोड मात्रै छुट्याइएको रहेछ र यो पैसाको व्यवस्था भयो भने यो पुल असार भित्रैमा सक्ने कुरो निर्माण व्यवसायीले भन्नुभएको छ भन्ने चाहिँ सुनेको छु। निर्माण व्यवसायी साथीलाई म ढुक्क हुन अनुरोध गर्छु, असारभित्रमा यो पुल सिद्ध्याउनुहोस्, तपाईँलाई पैसाको व्यवस्था ग्यारेन्टी गर्ने जिम्मा चाहिँ गण्डकी प्रदेश सरकारको भयो, विभागीय मन्त्रीको हैसियतले म चाहिँ लिन्छु। र मलाई थाहा छ, किनभने मेरो पनि घर पहाडमै भने यहाँको मान्छेले चाहिँ सेवा तुरुन्त पाउँछ भन्ने कुरामा मैले ध्यान राखेर म निर्माण व्यवसायीलाई यो मक्सिरको 6 गते किन पुर्याउनु, यदि तपाईँ सक्नुहुन्छ भने जति सके छिटो तपाईँले काम गर्नुभयो भने तपाईँलाई चाहिँ फाइदा हुने कुरो हो। यो काममा चाहिँ तपाईँहरू चाहिँ लाग्न म फेरि पुनः अनुरोध चाहिँ गर्छु। हामीताका कुरा किन गरेको, धर्मनिरपेक्षताको कुरो किन गरेको? हामीले सङ्घीयता भन्दा अगाडि हाम्रो गाउँको विकास चाहिँ देखेका थियौँ। खोलामा पुल बनेन, छोरा गुमाउनु पर्यो, छोरी गुमाउनु पर्यो, वृद्ध बालाई चाहिँ खोलाले बगायो, हामी रुनु पर्यो। गाउँमा खानेपानीको सम्म व्यवस्था भएन, खोलाको पानी, इनारको पानी, अब चाहिँ कुनै डोबिल्काको पानी चाहिँ खानु पर्यो। गाउँ अन्धकारमय भयो र कहीँ कहीँ विकास भएको छ भने पनि निश्चित निश्चित ठाउँमा नेता भएका ठाउँमा, नेता भएका ठाउँमा, ठुलो जनसङ्ख्या र बस्ती भएका ठाउँमा मात्रै विकास भयो। त्यसो भएको कारणले अब विकास गाउँमा पुर्याउन र दुर्गम क्षेत्रमा चाहिँ विकास गर्न पर्छ भन्ने मूल्य र मान्यताका साथ हामीले चाहिँ सङ्घीयता चाहिँ ल्यायौँ। त्यसो भएको कारणले आज तपाईँको गाउँमा जे विकास भइरहेको छ यो सङ्घीयताका कारणले भएको छ भन्ने कुरो हामी सबैले बुझ्न चाहिँ जरुरत छ। त्यसो भएको कारणले गर्दा हामीले सङ्घीयता ल्याएको गाउँको विकास गर्नलाई चाहिँ ल्याएको हो, समृद्धिका निम्ति चाहिँ ल्याएको हो। त्यसो भएको कारण आज गाउँमा पुल बनेको छ, खानेपानीको व्यवस्था भएको छ। अब गाउँ गाउँमा हामीले बत्ती बाल्दैछौँ। यही वर्षमा गण्डकी प्रदेशलाई उज्यालो प्रदेश बनाउन लागिरहेका छौँ, घोषणा गर्न खोजिरहेका छौँ। बौद्धिक कालीमा सबै घरमा चाहिँ बत्ती बाल्ने योजना यसै वर्ष प्रदेश सरकारको भएको कुरो पनि म तपाईँहरूलाई चाहिँ जानकारी चाहिँ गराउन चाहिँ चाहन्छु।
त्यसो भएको कारणले गर्दा हामीले ध्यान धेरै कुरामा चाहिँ दिनु पर्छ। आज गण्डकी प्रदेश सरकार बनिरहँदा गण्डकी प्रदेश सरकारले यो प्रदेशको गौरवको योजना भनेरै यही तपाईहरुको बौद्धिक काली क्षेत्रबाट जाने बाटोलाई प्रदेशको गौरवको योजनामा चाहिँ समावेश चाहिँ गरेका छ। आज हामी कोरला, पोखरा, भीमाद, अब डेढगाउँ हुँदै हामी त्रिवेणीसम्म पुग्ने बाटो यही गाउँपालिकाबाट चाहिँ हामी अगाडि चाहिँ बढाउँदैछौँ। त्यसो भएको कारणले तपाईहरुले हिजोको दिन जुन काली लाग्दो दिन थियो, त्यो काली लाग्दो दिनलाई बिर्सनुहोस्। अब तपाईहरुको समृद्धिको दिन आउँदैछ र यहाँ विकास निर्माणले तीव्रता चाहिँ पाउँदैछ। म तपाईहरुसँग उभिएर प्रतिबद्धता व्यक्त गर्छु, हाम्रो अवधिमै बौद्धिक कालीमा पिच हामी गरेरै छाड्छौँ। यो प्रतिबद्धता तपाईहरुसँग गण्डकी प्रदेश सरकारले चाहिँ गर्छ। त्यसो भएको कारणले अब कहाँ विकास भयो भएन, आज आमा दिदी बहिनीहरूले हामीलाई चाहिँ मञ्चमा आएर चाहिँ फुलमाला लगाइदिनु भयो, स्वागत गर्नुभयो, तर उहाँको समस्या के हो अहिले पनि हामी भन्न नसक्ने अवस्थामा छौँ। मैले यहाँ दुईजना माननीयसँग भनिरहेको थिएँ, आमा दिदी बहिनीहरूले फुलमाला ल्याउनु भयो, अब केही माग राख्नुहुन्छ, मैले चाहिँ बोल्नै पर्छ होला भनेर चाहिँ भनेको थिएँ, तर घाँटीमा माला लगाइदिनु भयो, फर्केर जानुभयो। सायद उहाँका समस्याहरू हुन सक्छन्, हाम्रा युवाहरूका समस्याहरू हुन सक्छन्, हाम्रा किसानहरूका समस्याहरू हुन सक्छन्, हाम्रा गाउँ र बस्तीमा अनगिन्ती समस्याहरू हुन सक्छन्। ती समस्याको पहिचान गरेर तिनीहरूलाई प्राथमिकताका साथ राखेर हामीले चाहिँ हामी समृद्ध एउटा चाहिँ मुलुक बनाउने एउटा परिकल्पनाका साथ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा फेरि पनि तपाईहरूले हिजोको दिनमा जुन दुःख कष्ट चाहिँ भोग्नुभयो, भोलिको दिनमा यो बौद्धिकाली एउटा सुन्दर गाउँपालिकाको रूपमा रूपान्तरण हुन्छ। त्यो कुरोमा तपाईहरू चाहिँ ढुक्क हुनका निम्ति म अनुरोध गर्न चाहिँ चाहन्छु। यहाँ स्थानीय सरकारका प्रमुखै हुनुहुन्छ, अध्यक्षज्यू नै हुनुहुन्छ, यहीँबाट निर्वाचित माननीय ज्यूहरू चाहिँ यहाँ हुनुहुन्छ। हामी समन्वय गरौँ, सहकार्य गरौँ। सहकार्य र समन्वयले समृद्धि प्राप्त गर्ने हो। त्यसो भएको कारणले एक्ला एक्लै हामी हिँड्यो भने गन्तव्यमा पुग्न सकिँदैन, जनताका भावना र चाहनाहरूलाई समात्न चाहिँ सकिँदैन, पक्रिन सकिँदैन। त्यसो भएको कारणले समन्वय गर्न जरुरत छ, सहकार्य गर्न जरुरत छ। प्रदेश सरकार सहकार्य समन्वय गर्न चाहिँ आतुर छ। यहाँको चाहिँ जनताका समस्याहरू हल गरेर अगाडि बढ्न हामी चाहिँ लागिरहेका छौँ। त्यसो भएको कारणले गर्दा मलाई लाग्छ तपाईहरूसँग धेरै कुराहरू अहिले गरिरहन जरुरत छैन। यो व्यवहारले प्रमाणित गर्ने कुरा हो। प्रदेश सरकार आइसकिसकेपछि कति विकास भएको छ, स्थानीय सरकारले कति विकास गरिरहेको छ, सङ्घीय सरकारले कति विकास गरिरहेको छ भन्ने कुरो तपाईहरूले प्रश्न रूपमा देख्नु भएको छ। त्यसो भएको कारणले गर्दा फेरि पनि म तपाईहरूलाई यति भन्छु कि अब विकास हुँदैन कि भनेर हामी घोत्लिरहन चाहिँ जरुरत छैन। अब विकासले गति लिन्छ, तीव्रताका साथ हामी चाहिँ समृद्धिको यात्रामा चाहिँ हामी हिँडिरहेका छौँ र त्यो यात्रा चाहिँ पुरा गर्नका निम्ति प्रदेश सरकार चाहिँ लाग्छ। तपाईहरूले प्रदेश सरकारका योजनाहरू जहाँ सञ्चालित छन् तपाईहरूले चाहिँ सहयोग गर्न चाहिँ जरुरत छ। आज एउटा खोलामा निर्माण व्यवसायी यहाँ आएर काम गरिरहनु भएको छ र उहाँका पनि केही समस्याहरू हुन सक्छन्। स्थानीय रूपका चाहिँ अब विरोध गरिरहेका कतिपय घटनाहरू हाम्रा सामु चाहिँ ताजा छन्। त्यसो भएको कारणले गर्दा तपाईहरूले त्यहाँ सहज एउटा निरन्दी खोलाको पुल शिलान्यास गर्न पुनः आउने प्रतिबद्धताका साथ तपाईहरूको समग्र अब चाहिँ समग्र विकास निर्माणमा यहाँ मान्यज्यूहरूले उठाउनुभयो, अध्यक्षज्यूले उठाउनुभयो, सुरुमा चाहिँ पार्टी प्रतिनिधिले चाहिँ राख्नुभयो। यी सारा समग्र विकास निर्माणमा प्रदेश सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धताका साथ तपाईहरूको जुन उपस्थिति भयो, हामीलाई भव्य स्वागत गर्नुभयो, तपाईहरू सबैप्रति आभार र धन्यवाद व्यक्त गर्दै प्रदेश सरकार गण्डकी प्रदेशलाई समृद्ध बनाउन र सुखी गण्डकी प्रदेश बस्ने बासिन्दालाई सुखी बनाउनका निम्ति एउटा चाहिँ योजनाबद्ध तरिकाले अगाडि बढेको कुरो यहाँहरूको बीचमा राख्दै यहाँहरू सबैप्रति आभार र धन्यवाद व्यक्त गर्दै।